चुनावी माहौलमा जताततै घन्टी घन्टीको चर्चा भइरहेको बेला उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीले उर्लाबारीमा नयाँ तहल्का मचाएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उर्लाबारीमा उज्यालो नेपालको शक्ति प्रदर्शन, चुनावी मैदान झन रोचक। उर्लाबारीमा राष्ट्रिय परिवर्तन पार्टी उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ उर्लाबारीको मेन चोकमा भव्य र्यालीसहित उपस्थित भएका छन्।
समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? उज्यालो नेपाल, उज्यालो नेपाल।
र्यालीपछि उर्लाबारी 7 बरगाछीमा रहेको गणेश मन्दिर अगाडि पार्टीको कार्यालय औपचारिक रूपमा उद्घाटन गरिएको छ। कार्यक्रममा मोरङ क्षेत्र नम्बर 1बाट बाँसुरी चिन्ह लिएर उम्मेदवार बनेकी दुर्गा कुमारी तामाङ र मोरङ क्षेत्र नम्बर 2बाट बाँसुरी चिन्हमै उम्मेदवार बनेका धनबहादुर सुनारको विशेष उपस्थिति रहेको थियो। साथै जेनजी आन्दोलनका क्रममा एक खुट्टा गुमाएका तथा गोली लागेर घाइते भएका केन्द्रीय पार्टी उपाध्यक्ष राजेश पोतेलको उपस्थिति कार्यक्रमको मुख्य आकर्षक बनेको थियो। कार्यक्रममा प्रमुख अतिथि उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ र अतिथि केन्द्रीय उपाध्यक्ष राजेश पोतेलको लोकतान्त्रिक मूल्य, परिवर्तन र न्यायका लागि उज्यालो नेपाल पार्टी बलियो विकल्प रहेको दावी गरेका छन्। मोरङ क्षेत्र नम्बर 1 की उम्मेदवार दुर्गा कुमारी तामाङ र क्षेत्र नम्बर 2 का उम्मेदवार धनबहादुर सुनारले मतदातालाई बाँसुरी चिन्हमा अत्याधिक मतदान गरी विजय गराउन हार्दिक अनुरोध गरे। केन्द्रीय अध्यक्ष घिसिङले पनि दुवै उम्मेदवारलाई विजय गराउन सबैमा अपिल गरेका छन्। अब प्रश्न उब्जिएको छ, के उज्यालो नेपाल पार्टीले अन्धकार हटाएर उज्यालो ल्याउन सक्ला? जेनजी आन्दोलनका मागहरू पूरा होलान्? अन्तत जित कसको हातमा जाला? उर्लाबारीको चुनावी राजनीतिक दिन प्रतिदिन झन रोचक मोड लिँदै गएको छ। सम्झना राई, मोरङ।
उज्यालो नेपाल पार्टी, परिवर्तन पार्टी, राष्ट्रिय परिवर्तन पार्टी। भोट केमा? भोट केमा? समानुपातिक भोट केमा? समानुपात भोट केमा? कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा?
यता पोर्तेललाई लगाइदिनु न, उता उपाध्यक्षलाई।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भोट केमा? समानुपातिक केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? उज्यालो नेपाल, उज्यालो नेपाल,
यता यता सर,
राष्ट्रिय परिवर्तन पार्टी जिन्दाबाद, उज्यालो नेपाल, जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
विराटनगर जानेलाई 700 को हाल्नु।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। मोरङ एक के भन्छ? मोरङ क्षेत्र नम्बर 1 के भन्छ?
खोइ त बोल्दैन नि।
उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको संयुक्त उम्मेद्वारको रूपमा मोरङ क्षेत्र नम्बर 1बाट दुर्गा कुमारी तामाङ र मोरङ क्षेत्र नम्बर 2बाट धनबहादुर सुनार उठ्नु भएको छ। उहाँहरूले बाँसुरी चिन्ह लिएर उठ्नु भएको छ।
बाँसुरी चिन्हमा मतदान गरेर उहाँहरूलाई प्रत्यक्षमा अत्यधिक मतले विजयी गराउनु हुन मोरङ क्षेत्र नम्बर 1 र 2 का सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्हमा देशैभरिबाट बाँसुरी चिन्हमा मतदान गर्नुहुन सम्पूर्ण मोरङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अघि भर्खरै हाम्रो जेनजी आन्दोलनका घाइते राजेश पोर्तेल भाइले केही कुरा राखिसक्नु भएको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी यो जेनजी आन्दोलनले जन्माएको नयाँ शक्ति हो, नयाँ पार्टी हो र वास्तविक जेनजीहरूको पार्टी र जेनजीले उठाइएका माग सम्बोधन गर्नलाई बनेको पार्टी उज्यालो नेपाल पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टीसँग एकता भएर हामी एउटै पार्टी बनेका छौँ। जुन किसिमले यो क्षेत्रमा झापामा अहिले उहाँले आफ्नो एउटा खुट्टा घुमाउनु भएको छ, त्यस्तै गरेर अर्को भाइ हुनुहुन्छ जगदीश परियार भाइ, उहाँलाई पनि गोली लागेको छ। यहाँ अरू भाइ पनि भाइहरू हुनुहुन्छ। धेरै घाइते र शहीद परिवारबाट बनेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीमा पनि हाम्रा शहीद परिवारहरू हुनुहुन्छ। उहाँहरू सबैको एउटा संयुक्त प्रयासले हामीले यो पार्टी गठन गरेका छौँ र उज्यालो नेपाल पार्टीले एउटा परिणाम दिएर देशमा लोड सेडिङ मुक्त, एउटा क्षेत्रको मुक्त लोड सेडिङ मुक्त गऱ्यौँ र धेरै क्षेत्र लोड सेडिङ छ, यो धेरै क्षेत्रको लोड सेडिङ अन्त्य गर्नुपर्छ, उज्यालो नेपाल बनाउनुपर्छ भनेर हामीले उज्यालो नेपाल पार्टी गठन गरेर आएका छौँ। र राष्ट्रिय परिवर्तन पार्टीले एउटा जेनजी आन्दोलनमा जुन किसिमले त्याग गर्नुभयो, जुन किसिमले बलिदान गर्नुभयो, उहाँहरूले गठन गरेको एउटा पार्टी हामी संयुक्त भएका छौँ। यो दुईटा पहिचान बोकेर आएका छौँ। एउटा हामीले यो देशमा एउटा काम गरेर परिणाम दिएर आएका छौँ। लोड सेडिङ मुक्त मात्रै होइन, यो देशमा गाउँ गाउँमा हरेक घर घरमा बत्ती पुर्याएका छौँ र गरिब परिवारहरूलाई निःशुल्क बत्ती दिएर, निःशुल्क मिटर दिएर र सिँचाइमा हामीले धेरै धेरै काम गरेर कृषकहरूलाई चाहिँ हामीले सहुलियतमा बत्ती दिएर धेरै गरिब परिवारहरूलाई हामीले विद्युतको क्षेत्रमा धेरै काम गरेका छौँ। र नेपालको विद्युत यहाँ मात्रै होइन, भारत बङ्गलादेशसम्म हामीले निर्यात गर्न पनि सफल भएका छौँ। एउटा घाटाको संस्थालाई नाफामा ल्याउन सफल भयौँ। ऊर्जा क्षेत्रमा हामी एक किसिमको आत्मनिर्भरतातर्फ अगाडि बढायौँ र यो देशलाई हामीले एउटा आर्थिक रूपान्तरणको बाटो हामीले एउटा क्षेत्रलाई बनायौँ र अब यो देशको समुन्नतिको लागि, यो देशमा भ्रष्टाचार मुक्त र सुशासन कायम गर्नको लागि अब हामीले समग्र क्षेत्रको नेतृत्व लिनुपर्छ भनेर आएका छौँ। यो समग्र क्षेत्रको नेतृत्वको लागि राजनीतिक माध्यम, राजनीतिबाट नै माथि जानुपर्ने र राजनीतिक क्षेत्रको नेतृत्व बिना यो समग्र क्षेत्रको नेतृत्व र परिवर्तन गर्न सकिँदैन। अब तपाईँहरूले अब सही नेतृत्वलाई, सही व्यक्तिहरूलाई छनौट गर्ने दिन आएको छ। हिजो धेरै वर्षसम्म एउटै व्यक्ति र एउटै पार्टीलाई धेरै पटक मत दिनुभएको छ। अब मत परिवर्तन गर्ने बेला आएको छ। तपाईँहरूले मत परिवर्तन गर्नुहोला र पार्टी पनि परिवर्तन गर्नुहोला। पुरानो पार्टीहरूले यो देशको समृद्धिको लागि, यो देशको सुशासनको लागि काम गर्न सकेको अवस्था छैन। तसर्थ यो अहिलेको समय भनेको एउटा सही निर्णय गर्ने समय हो। यो समय जनताले आम मतदाताले यदि चाहिँ चुकाउनु भयो भने अब हामीले फेरि पनि फागुन 21 पछि हामीले गुनासो गर्ने अवस्था रहँदैन। तसर्थ अहिले हामी एउटा सही निर्णय गर्ने चरणमा आएका छौँ। तपाईँहरूले सही निर्णय गरेर सही व्यक्तिहरूलाई चुनेर पठाउनुहोला। जब हाम्रो उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीका हाम्रा उम्मेद्वारहरू जितेर आउनुहुन्छ, संसदमा हाम्रो सशक्त प्रतिनिधित्व हुनेछ र उहाँहरूले जित्नु भनेको कुलमान घिसिङ, म आफै उज्यालो नेपाल पार्टीको केन्द्रीय नेतृत्वको हिसाबले यो संसदमा सशक्त प्रतिनिधित्व गर्नको लागि उहाँहरूबाट सहयोग हुने हो। तसर्थ उहाँहरूलाई अत्यधिक मतले विजयी गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ बाँसुरीमा मत दिएर चाहिँ हाम्रो समानुपातिक उम्मेदवारहरूलाई अत्यधिक मतले जिताउनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले धेरै कुरा राखेन, धेरै ठाउँमा हामी पुग्नुपर्नेछ। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिएर म बिदा हुन्छु। धन्यवाद।